अनि आजको यो भिडियोमा चाहिँ OHSC को बारेमा भन्नेवाला छु। यो चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि हो। अस्ट्रेलियाको केसमा कस्तो छ भने यदि तपाईँ चाहिँ अस्ट्रेलियामा एज अ इन्टरनेसनल स्टुडेन्ट भएर बसिराख्नु भएको छ अथवा चाहिँ अस्ट्रेलिया आउने एज अ इन्टरनेसनल स्टुडेन्ट भएर आउने प्लान गर्नुभएको छ भने यो OHSC document एकदमै म्यान्डेटरी छ। यसको बारेमा तपाईँले जान्नै पर्ने हुन्छ। त्यति मात्र होइन, यदि तपाईँले आफ्नो सन्तानलाई चाहिँ अस्ट्रेलिया पढ्नुको लागि पठाउने प्लान गर्नुभएको छ भने यो डकुमेन्ट तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट छ। सबैलाई चासो हुन्छ, म यदि कुनै देशमा गयो भने त्यहाँ मेरो हेल्थ सेक्युरिटी के छ, त्यो छ कि छैन भन्ने कुरा चासो हुन्छ। यो पनि बुझ्नुपर्ने हुन्छ। अस्ट्रेलियन गभर्मेन्टले एज अ इन्टरनेसनल स्टुडेन्ट कोही यो देशमा आउँछ भने उसको हेल्थ कभरेजको लागि ल्याएको स्किम हो। यसको बारेमा डिटेल भन्नेवाला छु। हेलो साथीहरू, welcome back to my another video. म हिक्मत विशी, सबैजनालाई मिठो नमस्ते। इन्टरनेसनल स्टुडेन्ट हुनको लागि यहाँ सब क्लास 500 भन्छ, त्यो भिजा अप्लाई गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्ट अनि तपाईँको चाहिँ एनुअल इन्कम, रिलेसनसिप सर्टिफिकेट, के कति सर्टिफिकेटहरू, डकुमेन्टहरू जसरी तपाईँले अस्ट्रेलियाको भिजा अप्लाई गर्दाखेरि प्रोभाइड गर्नुहुन्छ, त्यसै गरी यहाँको गभर्मेन्टले पनि तपाईँको हेल्थ कभरेज एउटा सर्टिफिकेट माग्छ, जो चाहिँ OHSC जुन गभर्मेन्टले बनाएको छ। यो तिमीहरूले किन, त्यसपछि आफ्नो हेल्थ कभरेज ल्याएर यहाँ आऊ अनि तिमीहरूलाई हामी भिजा पनि दिन्छौँ। यो किन्यो भने त्यसपछि तिमीहरूको हेल्थ सेक्युरिटी पनि हुन्छ भनेर गभर्मेन्टले ल्याएको स्किम हो। र अब एउटा सानो कुरा गरौँ। अब ल मानौ तपाईँ विदेशी विद्यार्थी भयो र यहाँको नागरिक र विदेशी विद्यार्थीमा के एक्सेस छ त हेल्थ सर्भिसमा भन्दाखेरि यहाँको नागरिकको लागि यहाँको गभर्मेन्टले पैसा पेमेन्ट गर्छ र यहाँको नागरिकको लागि मेडिकेयर भन्ने सर्भिस प्रोभाइड गरेको छ यहाँको अस्ट्रेलियन गभर्मेन्टले। र यो पाउने भनेको यहाँको सिटिजनले पाउँछ, यहाँ पर्मानेन्ट PR भएको मान्छेले पाउँछ, प्लस यहाँ चाहिँ वर्क राइट ल्याएर आएको मान्छेले मात्र पाउँछ मेडिकेयर सर्भिस। त्यसमा चाहिँ गभर्मेन्टको पोलिसी अनुसार त्यहाँ सर्भिसेसहरू छ, कति मात्रामा छुट अथवा फ्री हुन्छ कि के हुन्छ भन्ने कुरा छ। तर हामीलाई इम्पोर्टेन्ट छ OHSC को बारेमा। तपाईँ इन्टरनेसनल स्टुडेन्ट भएर यहाँ आउनुभएको छ भने तपाईँको हेल्थ कभरेज हुन्छ। हेल्थ कभरेज हुन्छ जुन गभर्मेन्टले ल्याएको पोलिसी छ त्यसको अन्डरमा कुनै यस्ता कम्पनीहरू छन् रजिस्टर अथोराइज भएका, अथोरिटी लिएका कम्पनी छन् जसले चाहिँ उनीहरूको पोलिसीमा हामीलाई इन्सुरेन्स बेच्छन् र हामीले किनेको इन्सुरेन्समा चाहिँ उनीहरूको पोलिसी अनुसार कुन कुन सर्भिसहरू हामीले पाउँछौँ त त्यसको बारेमा लिस्ट गरेको छ। र यहाँ मैले तपाईँलाई केही कम्पनीहरूको नाम पनि भन्नेछु, कुन कुन कम्पनीहरूले चाहिँ तपाईँको OHSC insurance policy लिएर आएका छन् र कुन कुन कम्पनी चाहिँ यहाँ एकदमै पपुलर छन्, इन्टरनेसनल स्टुडेन्टले चुज गरेको कम्पनीहरू छ जसले चाहिँ बेनिफिट पाएको छ, रिलायबल पनि भएको छ आजको दिनमा आएर। हाम्रो हेल्थ कभरेजको लागि जुन अस्ट्रेलियन गभर्मेन्टको स्किम छ त्यस अन्डरमा चाहिँ गभर्मेन्टको एप्रुभ लिएर 6वटा यस्ता कम्पनी छन् जसले चाहिँ यो खालको इन्सुरेन्स प्रोभाइड गर्छन् इन्टरनेसनल स्टुडेन्टको लागि। र यसमा चाहिँ पहिलो छ बुपा अस्ट्रेलिया र दोस्रो छ मेडिब्याङ्क, तेस्रो छ AHM OHSC, alliance OHSC र त्यति मात्र होइन NIB OHSC र अर्को CBHS international health भन्ने छ जसले चाहिँ यिनीहरूले आफ्नो पोलिसी अनुसार इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ हेल्थ सर्भिस दिने गर्छन्। यिनीहरूको थुप्रै किसिमको हेल्थ सर्भिस छ। मैले भनेअनुसार डक्टर भिजिटको लागि भयो, हस्पिटल स्टेको लागि भयो, इमर्जेन्सी एम्बुलेन्स भयो। त्यति मात्र होइन, यदि डक्टरले प्रिस्क्राइब गर्यो भने कति पर्सेन्ट चाहिँ अनि यिनीहरूले चाहिँ सर्भिस दिने, छुट दिने भन्ने कुरा हुन्छ। जस्तै यी 6वटा कम्पनी छन्, 6वटा कम्पनीको आफ्नै आफ्नै पोलिसी छ। तपाईँलाई मानव बुपा मन परेको छ भने तपाईँले एजेन्टलाई गएर भन्नुहोस्, त्यहाँ भन्नुहोस् कि मलाई बुपाको किनिदिनुहोस् किनभने त्यसले चाहिँ मलाई यो यो बेनिफिट हुनसक्छ, मैले हेरेको भनेर तपाईँले एजेन्टलाई भनेर किन्न लाउन सक्नुहुन्छ। होइन तपाईँलाई चाहिँ यहाँ NIB मन पर्यो, NIB मन पर्यो भने चाहिँ NIB OHSC को गएर आफ्नो एजेन्टलाई भनेर चाहिँ किन्न लाउन सक्नुहुन्छ। अथवा होइन तपाईँ आफैले पनि, जस्तै आफैले पनि ल तपाईँलाई बुपाको कम्पनीको इन्सुरेन्स लिनु छ भने तपाईँले आफैले किन्नुभयो, किनेको केही समयमा चाहिँ तपाईँले त्यहाँबाट सर्टिफिकेट पाउनुहुन्छ। त्यो सर्टिफिकेट चाहिँ तपाईँले आफ्नो एजेन्टलाई प्रोभाइड गर्ने, एजेन्टले भिजा कन्डिसनमा हालेर चाहिँ तपाईँको भिजा अप्लाई गरिदिन्छन्। मेरो पर्सपेक्टिभमा बुपा राम्रो छ र मैले सजेस्ट गरेको बुपा किन हो भने यसमा चाहिँ एउटा एप सिस्टम छ, एपलेबाट नै हामीले डक्टर अपोइन्टमेन्ट गर्न सक्छौँ, हामीले आफ्नो रिफन्ड पनि फिर्ता गर्न सक्छौँ, सबै सर्भिसहरू हामीले एपमै हेर्न सक्छौँ। जहिले पनि इन्सुरेन्स किन्दाखेरि कुन कम्पनीको इन्सुरेन्स पोलिसी के छ र त्यसले के के सर्भिस प्रोभाइड गर्छ यो चाहिँ हेर्न नबिर्सिनु होला। यो एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने उनीहरूको पोलिसीभन्दा उनीहरू बाहिर जाँदैनन् र उनीहरूको पोलिसीमा भएर उनीहरूले सर्भिस दिने हुन्। त्यो भएर चाहिँ तपाईँहरू आफैले पनि गएर पोलिसी चाहिँ एकदम केयरफुली हेर्नुहोला। अनि तपाईँले यदि किन्ने प्लान गर्नुभयो भने मजाले त्यहाँ वेबसाइटमा जाने, त्यहाँ चाहिँ OHSC by भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्ने, त्यसपछि फर्दर जाने, इन्स्ट्यान्टली अनलाइन पे गर्ने, इन्स्ट्यान्टली तपाईँले चाहिँ डकुमेन्ट तपाईँलाई प्रोभाइड गर्छ, त्यो डकुमेन्ट लगेर चाहिँ आफ्नो एजेन्टलाई दिने र एजेन्टलाई भिजा अप्लाई गर्ने दिने र यसरी नै प्रोसेस अगाडि बढ्छ।
सो मैले बुझेअनुसार चाहिँ यहाँको जुन मैले फिल गरेको हेल्थ सर्भिसको कुराहरू गर्दाखेरि चाहिँ not bad होइन। मैले गइसकेपछि मैले सहुलियत पाएको कुराहरू पनि छ। यो कुरामा चाहिँ तपाईँ ट्रस्ट गर्न सक्नुहुन्छ। मैले एनआइबी गरेको थिएँ। यो भन्दैमा तपाईँले एनआइबी ओएचएससी गर्नुहोस् भनेर चाहिँ म रिकमेन्ड गर्दैन, because मैले पाएँ सर्भिसेसहरू, तर त्यसको पोलिसी मलाई थाहा नभइकन मैले त्यसरी गरेको थिएँ। तर मलाई थाहा पनि थिएन कुन चाहिँ गरिदिँदैछ। ओएचएससी भनेको चाहिँ सुनेको थिएँ, तर यो इन्सुरेन्स हो, यस्तो खालको हो, त्यस्तो खालको मलाई ब्रड नलेज अथवा त्यस्तो खालको डिप नलेज चाहिँ मलाई थिएन यसबारेमा। तर पछि गएर मैले यसको बारे यसको इम्पोर्टेन्स थाहा पाएपछि बुझेको कुरा हो। र यदि तपाईँलाई गर्नु छ भने मेरो सजेसनमा अहिले आएर बुपा गर्नुहोला। यदि तपाईँले आफूले चेक गर्नुहोला, तपाईँलाई राम्रो लाग्यो भने मात्र बुपा गर्नुहोला। फेरि यो पनि छ, फेरि मलाई मन पर्यो भन्दैमा भन्ने पनि होइन, तर मैले जुन पोलिसी हेरेँ, कम्पेयर गरेँ, मलाई बुपा चाहिँ पर्फेक्ट लाग्यो। So thank you so much guys. यदि भिडियोमा नयाँ हुनुहुन्छ र यदि पुरानै भए पनि साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मन परेको भिडियो लाइक सेयर सबै गर्नुहोला। Thank you so much. यदि आउँदै हुनुहुन्छ भने welcome, यदि यहीँ हुनुहुन्छ भने हेलो, र फेरि पनि नयाँ भिडियो ल्याएर आउने नै छु। Thank you so much. अहिलेलाई चाहिँ बाई।